नारायणको अभिवादन व्यक्त गर्दछु। म रामकृष्ण उपाध्याय, हिन्दू जागरण नेपालबाट। योभन्दा अगाडि मैले जुन लाइभ गरेको थिएँ त्यसमा आवाज अलि स्पष्ट नआएको कारणले गर्दा भन्न खोजिएको कुराको अर्को अर्थ नलागोस् भन्ने एउटा चिन्ताले मैले त्यो लाइभलाई हटाएको छु र अघिकै कुराको सारांशलाई म यहाँहरूको समक्ष निवेदन गर्नको लागि म अनुमति पनि चाहन्छु। हाम्रो प्रश्न मैले अघि जुन कुरा गरेको थिएँ, यो राष्ट्रिय जनगणना 2078 अब नजिकै आउँदै पनि छ। अहिले कोरोनाको सन्तास सर्वत्र फैलिएको पनि छ। यो अवस्थामा हामीहरू सबैजना सुरक्षित रहनु पर्दछ र भगवानको कृपाले कोही कसैलाई केही नहोस् हामी प्रार्थना पनि गर्दछौँ। म मुख्य बुँदामा जान चाहे, धेरै लामो लिएर जान चाहिनँ। एउटा बहसको विषय पनि होस् र त्यो उचित लागेमा सरकारलाई हामीले एउटा सुझाव दिनुपर्दछ भन्ने पनि लागेको विषय भनेको चाहिँ यो जनगणनामा जुन धर्म भन्ने विषय हालिएको छ, यो धर्मको महल नै ठिक होइन भन्ने चाहिँ हाम्रो विचार हो। धर्मको महल राख्नु नै ठिक होइन भन्ने चाहिँ हाम्रो विचार हो। किनभनेदेखि धर्म भनेको एउटै हुन्छ। धर्म भनेको सनातन धर्म हो, अरू जति पनि छन् पन्थ हुन्। धर्म भनेको एउटै हो, सनातन धर्म हो, अरू भनेका पन्थहरू हुन्। अब विश्वले चारवटा पाँचवटा कतिवटा धर्महरू भन्छन्, धर्म होइन रिलिजन हुन्। धर्म भनेको सनातन धर्म नै हो, रिलिजन भनेका पन्थहरू हुन्। त्यो पन्थहरूलाई धर्मको दाँजोमा राखेर धर्मलाई डोमिनेट गराउने कार्यक्रम गर्नु त्यति सान्दर्भिक होइन। त्यो हुनाले व्यक्तिहरू जस्तो हिन्दूहरूमा पनि छन्, पन्थहरू छन्, सम्प्रदायहरू छन्, समूहहरू छन्, त्यस्तै प्रकारले हिन्दूहरूमा पन्थहरू छन्, सम्प्रदायहरू छन्, समूहहरू छन्, हैन। गुरु शिष्यको परम्पराहरू कतिपय अलग अलग सयौं संख्यामा छन्। अब तिनीहरू के त भनेदेखि यी धर्मका ती अङ्गहरू हुन्, सनातन धर्मका एक एकवटा पार्टहरू हामीले मान्न सक्दछौँ, प्रभागहरू मान्न सक्दछौँ, तर धर्म त समग्र हो जसलाई सनातन भनिन्छ। त्यो हुनाले विश्वमा सनातन धर्म भनेको धर्म मात्रै एउटा सनातन धर्म हो, अरू भनेका यी बीचमा प्रकट भएका जति सबै पन्थ हुनाले नेपाल त झन् सनातन धर्मको मूल जननी भएको कारणले गर्दा यहाँ चाहिँ अरूलाई धर्मको त्यो यो धर्म त्यो धर्म भनेर धर्मको मान्यता होइन। पन्थ बीचमा प्रकट हुन्छ, धर्म अनादिदेखि अनन्तसम्म चलिरहने भएको हुनाले चाहिँ अनादिदेखि अनन्तसम्म चल्ने चाहिँ धर्म भएकै कारणले गर्दा अब धर्म कतिवटा त कुन धर्म मान्ने होइन, त कुन पन्थ मान्ने, त कुन सम्प्रदाय भनेर सोध्न चाहिँ सकिएला, तर त्यसमा चाहिँ धर्म कुन भनेर होइन, धर्म त सनातन धर्म नै हो। त्यसै कारणले गर्दा धर्मको महल चाहिँ जुन राखिन्छ यो जनगणनामा, यो आवश्यक देखिएन, एउटा कारण। अनि दोस्रो कारण के भने ल ठिक छ, हजुरहरूको भनाइ अनुसार नै अरू जति पनि छन् तिनीहरूलाई पनि धर्मकै मान्यता तपाईँहरूले दिनुभयो, त्यो दिँदा पनि धर्मको महल राखिरहनु पर्ने कुनै आवश्यकता देखिएको छैन। कारण के त भने जनगणनामा कुनै पनि तपाईहरूले भनेको परिभाषा अनुसारले दिएको व्याख्या अनुसारले यो धर्मको व्यक्ति यति संख्यामा रहेछन् भन्ने बाहिर जानकारी आउँदाखेरि आएपछि अब के अल्पसंख्यक भएका जति पनि समूह छन् तिनीहरूलाई प्रोत्साहन र बहुसंख्यकलाई के अरे डिमोसन, अल्पसंख्यकलाई प्रमोसन र बहुसंख्यकलाई डिमोसन के गराउने हो र? होइन नि। कि राज्यले नीति बनाउँदाखेरि बहुसंख्यक धर्मावलम्बीहरूलाई सुविधा एउटा, अल्पसंख्यक धर्मावलम्बीहरूलाई एउटा सुविधा भनेर छुट्याउनु पर्छ र कि छुट्याएको छ? छैन नि। अनि नेपालमा अल्पसंख्यक भनिएर जति पनि देखिएका छन् ती पन्थ समूह आदि आदिहरू, ती अल्पसंख्यकहरूलाई के प्रवर्धन गर्ने हो? यी सनातनबाटै चोइटिएर गएका कतिपय छन्, कतिपयले सनातनबाटै शिक्षा लिएर आफ्नो पन्थको निर्माण गरेका छन्। अब ती पन्थहरूलाई अनि के प्रवर्धन गराएर सनातनको मूल जरोलाई नष्टै गर्ने हो र? त्यसै कारणले गर्दा यो दोस्रो कारण मैले यहाँहरूलाई निवेदन गरेँ, धर्मको महलको कुनै औचित्य छैन। दुईटा कारण बुझ्नुभयो कि बुझ्नु भएन यहाँहरूले? धर्मको महल राखेर धर्मको महल राख्दाखेरि के अल्पसंख्यक भनिएकालाई यदि प्रोत्साहन गर्ने हो, जस्तो गएको जनगणनामा इसाईहरू 1.3% थिए होइन, 1.3% थिए, अब के उनीहरूलाई प्रवर्धन गराउने हो? मुस्लिमहरूलाई पनि प्रवर्धन गराउने हो यहाँ देशमा?
नेपालको मौलिकताप्रति माया जसलाई छैन तिनीहरूलाई प्रवर्धन गराउने सरकारको यो रणनैतिक योजना हो र। र योभन्दा अगाडि पनि खासै त्यस्तो गरिएको देखिएको छैन भनौँ भनेदेखि अनुमति दिएर यहाँ धर्म परिवर्तन व्यापक त गराइरहेको हो। कतै यो जनगणनाको 68 सालको जनगणनाको कारणले गर्दा हिन्दूहरूलाई चाहिँ दमन गराउने, जसरी भए पनि तिनीहरूलाई चाहिँ दमाउनै पर्छ भनेर जेमा पनि कुनै पनि सेक्टर यस्तो छैन जहाँ कि डोमिनेट नगरिएको होस्, त्यस्तो देखिन्छ हैन। अनि के अब त्यो अल्पसंख्यकलाई बढाएर देशको यो विविधता रहन्छ? जहाँ सनातन धर्म हुन्छ त्यहाँ सबै अटाउँछन्, जहाँ पन्थ हुन्छ त्यहाँ कुनै पनि अटाउँदैन। जस्तो इसाईहरूको बाहुल्य भएको ठाउँमा न मन्दिर बन्न सक्छ, न मस्जिद बन्न सक्छ, न गुम्बा नै बन्न सक्छ। तर हिन्दू बाहुल्य भएको ठाउँमा मन्दिर पनि छन्, मस्जिद पनि छन्, चर्च पनि छन्, गुम्बा पनि छन्, छैनन् र? त्यसकारणले गर्दा जहाँ सनातन हुन्छ त्यहाँ सबै रहन्छ, जहाँ अरू पन्थ हुन्छन् त्यहाँ अरू रहन सक्दैनन्। अब यस्तालाई प्रवर्धन गर्ने यदि योजना सरकारको हो अल्पसंख्यकको आडमा भनेदेखि हाम्रो प्रचण्ड विरोध भोलि पनि रहनेछ, आज त छँदैछ, भोलि पनि रहनेछ। र यदि होइन अल्पसंख्यक भए पनि ठिकै छ, बहुसंख्यक भएन पनि ठिकै छ भन्ने मान्यता हो, जसले जुन जुन मानुन् मानुन् न त भन्ने जस्तो हो भनेदेखि फोगटा किन त्यो यो धर्मका यति र ऊ धर्मका उति भनेर विश्वको समुदायमा देखाएर के चाहिँ हुनेवाला छ र? हिन्दूहरू विश्वमा 1 अरब भन्दा बढी जनसङ्ख्या छ भनेर चाहिँ नेपालमा हिन्दूहरू बाहुल्य छ, खोइ हिन्दूहरूलाई कुन चाहिँ सुविधाहरू त्यस्तो प्राप्त भएको छ र? त्यो हुनाले यी सबै बवण्डरीय कुरा हुन्, यसको कुनै औचित्य छैन। तेस्रो कुरा, यसरी धर्म नै राज्यकै नीति अनुसारले धर्म यो यो हो भनेर तपाईहरुले तोकेर भने अनुसारले नै यदि केही कारणले गर्दा हजुरले परिभाषा दिनुभयो भने पनि परिभाषा दिएकै आधारमा भन्ने भने पनि यो अल्पसंख्यक धर्म, यो बहुसंख्यक धर्म, हामी त ठुला बडा हौँ, ऊ सानो हो भनेर हेप्ने अथवा भनौँ तिरस्कार गर्ने अथवा यो ठुला ठुला समुदायहरू धेरै समुदाय भएकाहरूलाई डोमिनेट कसरी गराउने, त्यसको प्रोपोगन्डा तयार गर्ने, यस्ता रणनैतिक योजनाहरू बनि नै रहन्छन् र बनेका पनि छन्। यसले गर्दाखेरि के दर्शाउँछ भनेदेखि पछि गएर बहुसंख्यक व्यक्तिहरूले आस्था गरिरहेका ठाउँमा त्यहाँ गएर प्रहार गर्ने, जस्तो अस्ति सल्यानको शिव मन्दिरमा एउटा पास्टरले गएर दिशा गरिदियो, त्यो तरिका हो त, यसले द्वन्द्व निम्त्याउँदैन। अहिले मात्रै विष्णु प्रताप शाह जसलाई के एउटी 15 वर्षीय बालिकालाई चाहिँ 15 वर्षीय बालिकालाई बारम्बार दुर्व्यवहार गरेको कारणले गर्दा जब विष्णु प्रताप शाह भाइले यो कुरा आवाज अगाडि बढाउनु भयो आफ्नो समूहद्वारा बनाएपछि उनलाई चाहिँ अब धार्मिक द्वन्द्व निम्ताउन खोजेको भनेर लगेर चौकीमा थुनिदियो। यहाँ सुन्नमा आएको छ, अहिले जानकारीमा आएको छ, उनलाई चाहिँ म्याद आज छोड्ने भन्ने कुरा भएको थियो, म्याद थप गरेर कारण देखाउ आदेश अदालतले पनि किन थुनिएको भनेर कारण देखाउ आदेश जारी गरेको छ। अब किन यो थुनियो भनेर त्यो आखिरमा ल ठिक छ, धर्मको विषय नै नमानौ, यो एक प्रकारले गर्दा धर्मको विषय नमानेर केवल मानवीय व्यवहारको हिसाबले भने पनि एउटा बालिकामाथि दुर्व्यवहार गर्ने वाला व्यक्तिलाई कानुनले संरक्षण दिने कि त्यसलाई ताडना दिने हो, त्यसलाई दण्ड दिने हो। तर यहाँ के छ भने धर्मको कारणले गर्दा यहाँ त्यो तरिकाको कुरा उठिएको आरोप आइरहेको छ सरकारप्रति। त्यो हुनाले हामी चाहन्छौँ यस्ता धार्मिक द्वन्द्व निम्त्याउन खोजेको कारणले गर्दा उसलाई थुनिएको हो भनेदेखि अब थुनेर चाहिँ धार्मिक द्वन्द्व निम्तिँदैन भन्ने चाहिँ सपना नदेख्नुहोस्। विरोध रहन्छ, विरोध रहन्छ, विरोधले ज्वालाको रूप नलियोस्, यो कुरा चाहिँ याद पर्छ। नेपाली जनताहरू, सनातन धर्मावलम्बीहरू वास्तवमा धेरै नै आक्रोशित भइसकेको कुरा सायद हजुरहरूलाई पनि थाहा छ। कहिले तीज गीतको माध्यमले होस्, कहिले पत्र पत्रिकाको माध्यमले होस्, कहिले मन्दिर भत्काएर, त्यही सिरा जिल्लामा मन्दिर भत्काएको होइन, त्यही लाहानमा लक्ष्मी पूजाको दिन गाई काटिएको होइन, लक्ष्मी पूजाको दिन दीपावलीको दिन गाई काटिएको होइन, त्यहाँ चाहिँ हिन्दूहरूले जाति द्वन्द्व धार्मिक द्वन्द्व निम्ताउन के अरे अरू समुदायलाई धार्मिक द्वन्द्व निम्ताउन खोज्यो भने तिनीहरूलाई लगेर सजाय, कडा सजाय गरिएको त्यस्तो खासै सुनिया छ। त यो गुपचुप गुपचुप गरिन्छ। पश्चिममा त्यत्रो गौहत्या भएको होइन, यसलाई के भन्ने? यस्ता धेरै कुराहरू छन्, हामीले त धेरै कुरा सहेका छौँ। त्यसैको हुनाले हामी सरकारसँग अनुरोध गर्दछौँ, न्याय द्विपक्षीय हुनुपर्दछ। कसैको सत्ता लत्ता र भत्ताको प्रलोभनमा परेर कसैको पक्ष नलिनु होला। तपाईँको अन्तरात्माले पनि तपाईँलाई धिक्कार्ने छ। तपाईँको ड्रेस उतारेर जब घरभित्र छिर्नुहुन्छ र पिण्ड खाने बेला आउँछ नि, त्यो बेलामा चाहिँ तपाईँको पापले तपाईँलाई चिलाउने छ।
त्यो बेला दुःख दिनेछ, यो पनि याद गर्नुहोस्। यो नेपाली माटो हो, यहाँ जहाँ ढुङ्गा ढुङ्गामा देवताको वास छ त्यो क्षेत्र हो। यहाँ यो पहाडी, यो मधेसी, यो हिमाली भनेर, यो हिन्दू, यो फलानु भनेर हेप्ने काम बिल्कुलै नहोस्। यो आगाह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। यसले गर्दा के हुन्छ भने धार्मिक द्वन्द्व, यो जनगणनामा यो संख्या र यो संख्या भनेर धार्मिक द्वन्द्व यसले चाहिँ निम्त्याउने हामीले देखिरहेका छौँ। त्यो हुनाले जनगणनामा धर्मको महलको कुनै आवश्यकता देखिएन। र अपितु बहुसंख्यक हिन्दूहरूको धार्मिक सङ्घ संस्थाहरू जति पनि छन् तिनीहरूबाट वार्षिक नवीकरणको नाममा करोडौँ रुपियाँ सरकारबाट जान्छ, तर त्यो सुविधा जुन दिनुपर्ने छ नि कहिले पनि त्यो सङ्घ संस्थामा गएर तिमीहरूको कतिको उन्नति भयो, तिमीहरूलाई के चाहियो भनेर सरकारले आजसम्म सोधेको छैन। मैले भागवत प्रचार प्रसार सेवा सङ्घ 2057 सालमा सर्लाही मलङ्गवामा दर्ता गरेर लिएर गएको आज यतिका वर्ष भइसक्यो, 57 देखि 77 आइसक्यो। 20 वर्षको अन्तरालमा सरकारले सोधेको छैन कि तपाईँहरूको संस्था कसरी चलिरहेछ, हाम्रो तर्फबाट के सहयोग हुनुपर्दछ अथवा कस्तो सुविधा हुनुपर्छ। न एकचोटि पनि बोलाएर सोध्ने छैन। अपितु उल्टै नवीकरण गर्दाखेरि वर्षेनी बुझाइरहनु पर्छ। त्यो नवीकरणमा बुझाएर केही अर्थ पनि छैन, वास्तवमै छैन। अब यस्ता त यहाँ हजारौं धार्मिक सङ्घ संस्थाहरू छन्, धार्मिक मठ मन्दिरहरूलाई पनि त्यो तरिकाले त्यहाँको आम्दानीको कब्जा पनि गरेको छ। हजुरहरू सबैलाई थाहा छ। यो विषय आज मेरो प्रसङ्ग होइन, मेरो प्रसङ्ग भनेको जनगणनाको विशेष रूपले यो धार्मिक द्वन्द्व निम्ताउने कुराहरू। अर्को कुरा राज्यले के भन्छ भनेदेखि जसलाई जुन जुन धर्म मान्न मन लाग्दछ त्यसले मान्न सक्छ भन्ने उहाँको अभिप्राय हो। जब जसले जुन धर्म मान्न मन लाग्छ त्यसले त्यो त्यो धर्म मान्छ भने यो जनगणना गरेर यो अल्पसंख्यक र यो बहुसंख्यक अथवा धर्म परिवर्तन गर्नको लागि चाहिँ राज्यले किन छुट दिइरहेको छ क्या? यद्यपि कानुन त बनायो धर्म परिवर्तन सम्बन्धी, धर्म सम्बन्धी कसुर बनाउन त बनायो सरकारले 2075 को, तर पनि राज्यले चाहिँ छुट किन दिइरहेको छ त? जसले जुन जुन धर्म मान्न चाहन्छ उसले धर्म मान्न पाउँछ भनेदेखि अब हिन्दूहरूको धन सम्पत्ति जति माथि राज्यको कब्जा, मठ मन्दिरका सबै सम्पत्ति राज्यको कब्जा, चर्च र मस्जिदमाथि भएको आम्दानीमाथि राज्यको कुनै प्रकारको कन्ट्रोलै छैन। उनीहरू बाहिरबाट दुनियाँ पैसा लिएर आउँछन् अर्बौं, हामीसँग प्रमाण छ। कसले कुन कुन नेताहरूले कति कति खाए भन्ने खालका पनि रिपोर्टहरू बाहिर आइसकेका छन्। आवश्यक परेमा त्यो पनि देखाउन सकिएला आदरणीय सज्जनहरू। त यहाँ सबैले धर्म मान्न पाउनु पर्छ भने त्यो सबैलाई बराबर समान सहभागितामा छोड्नु पर्यो नि त। त्यो नछोडिएर यहाँ चाहिँ धर्म परिवर्तनलाई प्रमोट गर्ने खालका क्रियाकलापहरू बढी हुन्छन्। यो किन भइरहेको छ? त्यही हुनाले आदरणीय सज्जन महानुभावहरू, हामीले बुझौँ जनगणनामा धर्मको कुनै औचित्य मैले चाहिँ देखेको छैन। रह्यो कुरो विश्वमा चाहिँ धर्म गणना हुन्छ, त्यही हुनाले हिन्दूको यति संख्या देखाउला, हिन्दूको जतिसुकै संख्या देखाए पनि हिन्दूहरूको मूल भनौँ सनातन धर्मावलम्बीहरूको मूल केन्द्रबिन्दु नेपालको चाहिँ गति तपाईँहरूले देख्नु भएको छैन। गणनाले के लगानी कसैले गरिदिएछ छ आजसम्म? त्यस खालको लगानी हिन्दुत्वलाई प्रवर्धन गर्न, सनातन धर्मलाई प्रवर्धन गर्नको लागि 1 अरब हिन्दूहरूले कुनै लगानी गरेको देखिएको छ? यहाँ त मौका मिलेदेखि त के के गर्छन् के के गर्छन् त्यो कुरा मैले खोलिरहनु नपर्ला। त्यो हुनाले अनि अर्को कुरा के पनि छ भने मैले यो जनगणनाद्वारा विभिन्न जात जातिहरूको पनि यहाँ त्यहाँ सङ्ख्याहरू छ। अहिले जनगणनामा चाहिँ यो जाति त्यो जात तेरो धर्म यो यसको धर्म यो तामाङ अथवा लामा भनौँ गुरुङहरू भए जनजाति अन्यहरूको तैँले बुद्ध धर्म मान्ने, त यस्तो होस्, त मङ्गोल होस्, फलानु के होस्, यो दुनियाँ चलिरहेछन् नि त। जब आफ्नो विचारले धर्म मान्न पाउने अधिकार छ भनेर राज्यले भन्छ भनेदेखि त्यो छुट्याउने किन त भने? त्यो छुट्याउने किन? उनीहरूलाई रुचि अनुसारले जान दिनु न त, छुट्याउनु पर्यो किन? यो त प्रमोट गरेको भएन र। त्यो त्यसै कारणले गर्दा पनि यो जनगणनामा हामीले धार्मिक महलको जुन कुरा आइरहेको छ सरकारको तर्फबाट, यो धर्मको विषयमा बिल्कुल उचित हामीलाई चाहिँ लागेको छैन। तर हुनसक्छ मेरो नजर नपरेको होला अथवा हाम्रो नजर नपरेको होला, त्यो धर्मको संख्या देखाएर यहाँ कुनै राजनीति पनि गर्नु छैन। बरु अरूले धर्मको संख्या देखाएर यहाँ राजनीति गरेका छन्, तर सनातन धर्मावलम्बीहरूले धर्मको संख्या देखाएर, धर्मका टाउको संख्या देखाएर यहाँ कुनै प्रकारको राजनीति गरेका छैनन्। उनीहरू काहीँ काहीँ कुनै कुनै राजनीति गरेको तपाईँहरूले देख्नु भएको भए पनि उनीहरूले केवल विशुद्ध सनातन धर्मको पक्षमा लिएर कुरा गरेका छैनन्। यहाँ त कतिपय यस्ता पनि छन् जसले कि तपाईँ हामीलाई भोट दिनुहोस्, तपाईँलाई हामीले चर्च बनाउनको लागि अनुमति दिन्छौँ। नेपाल सरकारमै रहेका व्यक्तित्वहरूले पनि अहिले लगानी गरिरहेका छन्।
त्यो हुनाले आदरणीय सज्जनहरू, हाम्रो यही विनम्र अनुरोध हो, हामी प्रयास गरौँ। हजुरहरूलाई के कस्तो लाग्दछ त्यो प्रतिक्रिया पनि दिनुहोला। धर्मको महल राखेर कुनै औचित्य छैन। धर्मको महल राख्दा अझै द्वन्द्व बढ्ने सम्भावना रहन्छ। त्योभन्दा सबैले सबै ठाउँमा गएर सबैलाई अनुमोदन गर्न सकुन्, त्यो एउटा वातावरण सरकारले पनि सृजना गरिदिन सक्नुपर्दछ। र जात जातिहरूको सङ्ख्या पनि यहाँ उद्धरण भएको छ जनगणनामा, त्यो पनि एउटा पार्ट छ। मलाई लाग्दछ के भनेदेखि गएको जनगणनामा पनि चेपाङ जातिको नाम अवश्य उल्लेख थियो, तर चेपाङहरूको प्रवर्धनको लागि कुनै प्रकारको रणनीति तयार गर्नुभन्दा चेपाङहरू आएको बस्ती बस्ती नै धर्म परिवर्तन गरेर ध्वस्त पारिरहेका छन्। खोइ त सरकारको कुनै रणनीति नै देखिँदैन। त्यो हुनाले जनगणनाले जुन उद्देश्य पुरा गर्ने हो त्यो के त भने गरिबी, अशिक्षा, बेरोजगारी, जुनसुकै जातको होस्, जुनसुकै पन्थको होस्, धर्मको होस्, जुनसुकै समुदायमा पनि हुन सक्दछ, तिनीहरूको लागि जे कार्य हुन सक्दछ हो त्यो रणनैतिक योजना बनाएर लग्यो भनेदेखि राम्रो कुरा हो। तर धर्मको महलले कुनै अर्थ राख्ला जस्तो लाग्दैन। र यहाँ अहिले देखाउन खोजिएको छ हिन्दूहरूको जनगणनामा चाहिँ हिन्दूहरूको सङ्ख्यालाई कम देखाएर अनि अरूलाई चाहिँ बढाउने देखाउने पनि रणनीति चलिरहेछ। कसैले कम देखाउँदा र कसैले बढी देखाउँदैमा बढ्ने र घट्ने होइन। यो संसार गोलो छ, एकापट्टिबाट थिच्यो भने अर्कोतिरबाट उठ्छ। त्यस हुनाले त्यसलाई गलत अभिप्राय लिएर जनगणनामा यस्ता कार्यहरू नराखियोस् भन्ने हामीले अनुरोध पनि गर्दछौँ। र साथसाथै हिन्दूहरूलाई, सनातन धर्मावलम्बीहरूलाई जुन भनौँ न मुस्लिम समुदायका व्यक्तिहरूले यही दुर्गा पूजाको अवसरमा रौतहटमा, दुर्गा पूजाको अवसरमा कपिलवस्तुमा, नेपालगञ्जतिर जुन द्वन्द्व मचाइयो त्यहाँ, त्यो प्रति खोइ त न्याय भएको, खोइ न्याय भएको। अब अहिले सहन गर्नुपर्ने द्वन्द्व गर्ने बित्तिकै हामी चाहिँ धार्मिक द्वन्द्वमा जाने व्यक्ति हामी ठहर्यौँ। हिन्दूहरू अतिवादी छैनन्, धार्मिक सनातन धर्मावलम्बीहरू अतिवादी छैनन्। अतिवादी बनाउने प्रयास नगरियोस्। यो अतिवादी बनाएर नै धार्मिक द्वन्द्व निम्त्याउने रणनैतिक योजना भएको कारणले गर्दा हामीहरू सचेत छौँ। ती मूर्खहरू लड्नको लागि तयार होलान्। यहाँ लड्नको लागि त यहाँ एकजना कुन चाहिँ मङ्गोल समुदायका व्यक्तिले भनिरहेका थिए हिन्दूहरू भनेको चोर, फटा, फलानु ढिकानु हिब्रू भाषामा लेखिया छ भनेर। पहिला पढ्नुहोस् के, गिदी खेल, गिदीमा लिदी भर्ने होइन, गिदीमा गिदी चलाउनुहोस्। यो बोल्नुभन्दा अगाडि एक ठाउँमा बोलिएको शब्द अर्को ठाउँमा त्यो अनर्थ लाग्न सक्दछ। यो कुरा याद रहोस्। कलत्र भन्ने शब्द संस्कृतमा कलत्र भने आफ्नो श्रीमतीलाई भनिन्छ, तर त्यही कलत्र शब्द गुजराती भाषामा चाहिँ ज्वरो आउनुलाई भनिन्छ। अब ज्वरो आउनुलाई चाहिँ कलत्र भन्ने शब्दको प्रयोग गरिन्छ। अब त्यो कलत्र चाहिँ हो यो के अरे गुजराती भाषामा त कलत्र भनेको ज्वरो आउने रहेछ, त्यो हुनाले श्रीमती भनेको ज्वरो हो भनेर यदि श्रीमतीलाई भन्नुभयो भनेदेखि आफ्नै गाला फुट्ला, त्यो कुरा चाहिँ ख्याल राख्नुहोस्। त्यो हुनाले कुन शब्द कहाँ प्रयोग गर्नुपर्छ, कहाँ कहाँ कसले के के हिसाब गरेका छन्, कुन तरिकाले बोल्दछन्, भाषा विज्ञानको के रहस्य हो, यो कुरा चाहिँ मङ्गोल समुदायका व्यक्तिहरूले पनि ख्याल गर्नुहोला। तपाईँहरूले यो उफ्रेर अरूलाई चाहिँ दबाउने रणनीति निकाल्नुहुन्छ भनेदेखि यो संसार कंस र हिरण्यकश्यप जस्ता त टिकेनन् यो दुनियाँमा। तपाईँले विद्रोह स्वभाव लिएर अरूलाई दबाएर सिद्ध्याएर मै राज गर्छु भन्ने चाहना राख्नुहुन्छ भनेदेखि यो तपाईँको भुल हुनेछ। त्यही हुनाले हामी आज मैले दुई तीनवटा विषयहरूलाई यहाँहरूलाई प्रसङ्गवश उद्धरण गरेँ। जनगणनाको विषयमा जुन यहाँहरूलाई निवेदन गरेँ, यसमा यहाँहरूलाई के कस्तो लाग्यो, यसमा प्रतिक्रिया पनि यहाँहरूसँग मैले आशा गर्दछु। सबै कुरा मैले नबुझेको पनि हुन सक्दछ र सरकार अन्तिममा सरकारलाई म अनुरोध गर्दछु, जुन सिराहामा जुन घटना भएको छ, धार्मिक द्वन्द्व निम्त्याउने भनेर मुद्दा चलाइएर उल्टै मुद्दा चलाएर त्यो नारीको सुरक्षाको विषयमा पहल नगरिकन जुन तरिकाले मुद्दा चलाइरहेको छ, मिडियाहरूले पनि त्यो कुरालाई पहल गरिदिनु होला। मिडियाहरूले पनि पहल गरिदिनु होला। युट्युब चलाउनेहरू धेरै मिडियाहरू छन् त, चाहिँदो नचाहिँदो कुरामा त धेरै उफ्रिरहेका हुन्छन्। हो, यो विषयमा तथ्यगत समाचारहरू कलेक्सन गर्नुहोला, बाहिर ल्याउनु होला, सत्य तथ्य बाहिर पनि आओस्। र सरकारको तर्फलाई पनि अनुरोध गर्दछु, वास्तवमा यो धार्मिक द्वन्द्व निम्त्याउने सरकारी तौरबाट नहोस्, यो यहाँहरूलाई निवेदन गर्दै म रामकृष्ण उपाध्याय, हिन्दू जागरण नेपालको तर्फबाट नारायण नमस्कारको अभिवादन, जय हिन्दू जागरण भन्दै बिदा चाहन्छु। हस्त नारायण कृष्ण अर्पणमस्तु।